नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कार्यक्रम विमर्शमा हामी कानुनी र राजनैतिक विषयमा केन्द्रित रहेर विषय विज्ञ र यस विषयसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। यसै क्रममा आजको यस कार्यक्रममा हामी नेकपा एमालेको वर्तमान दशा र अबको दिशा यो विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग नेकपा एमालेका नेता तथा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा हुनुहुन्छ। गोकुलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिले जसरी प्रधानमन्त्रीले जेठ 23मा पार्टी एकताको लागि जुन आह्वान गर्नुभएको थियो, तर हिजो मात्र जुन सुदूरपश्चिम प्रदेशमा फेरि यहाँहरूकै जो माधव कुमार नेपाल र झलनाथ खनाल निकट सांसदहरूले फेरि यहाँहरूको जुन पार्टीको आदेश थियो अथवा एक प्रकारको निर्देशन थियो त्यसको अवज्ञा गर्दै फरक ढङ्गले चाहिँ आफ्नो मत जाहेर गर्नुभएको छ। तर अहिले पनि कतै न कतै फेरि पार्टी एकताको लागि प्रयास भइराखेको, सुसुप्त रूपमा वार्ता भइराखेको भन्ने कुरा पनि आइराखेको छ। भनिसकेपछि अझै पनि पार्टी एकताको त्यस्तो केही सम्भावना यहाँले देख्नुहुन्छ अथवा यो पछिल्लो विकसित जुन घटनाक्रम छ पार्टी राजनीतिमा यहाँले कसरी हेरिराख्नु भएको छ?
दुनियाँ आश्चर्यचकित भएको छ मदनजी, र म पनि छक्क परेको छु। यो पार्टीको एकता कसले भत्काएको हो र अनि को एकताको विरोधी, को एकताको पक्षधर, मैले यो बुझेको छैन र दुनियाँले बुझेको छैन, मलाई त्यस्तो लाग्छ। यति नौटङ्की चलिरहेको छ, यो नौटङ्की वास्तवमा घिनलाग्दो छ। अब एमालेको नीति छ, एमालेको विचार छ, एमालेको सिद्धान्त छ, एमालेको कार्यक्रम छ, एमालेको लक्ष्य छ, एमालेको उद्देश्य छ, एमालेको सङ्गठन छ र एमालेको सामाजिक चाहिँ एउटा सम्बन्ध छ, सुदृढ सामाजिक सम्बन्ध छ, एमालेको सुदृढ अन्तर्राष्ट्रिय सम्बन्ध छ। अर्थात् एउटा सांस्कृतिक रूपमा पनि एमाले घर घरमा मन मनमा समर्थन वा विरोध, सुझाव वा आलोचना, माया वा बेला बेलामा अलिकति घृणा साथ एमाले वर्षौँदेखि वर्षौँदेखि यहाँ छ। र ती नेताहरूले जुन तपाईँले सुदूरपश्चिमको कुरा गर्नुभयो, त्यो एमाले एमालेलाई बचाउँदैन भने को एमाले भयो को एमाले भएन, एमालेको नाममा हुर्मत लिने जस्तो मात्रै काम देख्छु म चाहिँ। तैपनि अब भड्काएको आफैले हो, बिगारे आफैले हो, न्यु खोजे आफै हो। र यो सुदूरपश्चिम पहिलो घटना होइन, यो त सातौँ घटना हो। यस 2-3 महिनाको अवधिको सातौँ घटना हो। त्यसो भएपछि विधि पद्धति प्रक्रिया अनुशासन भन्ने जुन एउटा इन्भर्टेड कमा भित्रको र्याई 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 छ, अनि त्यो सबै उल्लङ्घन, त्यसको चिरहरण सबै भइसक्यो। तर पनि त्यो भन्न छोड्नु भएको छैन, किनभने यो राजनीति हो। त्यसैले राजनीतिमा यस्ता नौटङ्की चलिरहन्छन्। एउटा सायद सेकेन्ड वर्ल्ड वारको बेलातिर एउटा कुनै कविले लेखेको छ वा कुनै साहित्यकारले लेखेको छ, मलाई त्यति याद भएन, भित्रभित्र चाहिँ युद्धको तयारी भएको बेलामा बाहिर चाहिँ शान्तिको नगरा बजाउने, जब युद्ध सुरु हुन्छ त्यसपछि चाहिँ अनि फेरि झन् धम्कीपूर्ण कुराहरू गर्ने यस्तो देखिया छ। त्यसैले यो कहाँ जान खोज्या, अब यो आन्दोलनमा म आफै पनि संलग्न भएको करिब करिब 35-36 वर्ष भयो। मेरो सानो चेतनाले देखेदेखि जानेदेखि म निरन्तर यही आन्दोलनभित्र छु। अरू नेताहरू योभन्दा धेरै समयदेखि हुनुहुन्छ। अब अहिले चाहिँ फाउन्डरहरूको बिचको लडाइँ देखिया छ र यो लडाइँको गन्तव्य कहाँ हो त्यो चाहिँ थाहा छैन। त्यसैले केही मान्छेहरू पक्षधरता लाग्नु स्वाभाविक हो पार्टीमा विवाद चलेपछि, तर आम मान्छेको चाहिँ आम एमालेलाई माया गर्ने समुदायको चाहिँ कुरै त्यही हो कि यो पार्टी सानातिना कमी कमजोरीका बिचमा लड्दै उठ्दै लड्दै उठ्दै आएको पार्टी हो। त्यसैले अर्थात् गल्ती गर्दै सच्चिँदै फेरि सही काम गर्दै फेरि पुरस्कृत हुँदै, कहिलेकाहीँ अलिकति दण्ड हुँदै, कहिलेकाहीँ अलिक बढी नै दण्ड सजाय बिहोर्दै जनताबाट, अरूले त कसले दण्ड दिनु, त्यो गर्दै र पुरस्कृत पनि हुँदै आएको पार्टी हो। अब यसमा बेमौसमको बाजा बजाएर महाधिवेशन कुर्न नसक्ने, महाधिवेशनमा जान आँट नगर्ने, महाधिवेशनलाई अवहेलना गर्ने, यसबाट यस्तो भएपछि चाहिँ समस्या भयो।
त्यसो म
र मलाई लाग्छ अब एकताको आशा जनताको छ। म चाहिँ के देख्छु भने झुक्क्याउने, छक्क्याउने, गलाउने, तर्साउने, धम्क्याउने र नियत चाहिँ नियत चाहिँ एकपछि अर्को गल्ती गर्दाखेरि अनुशासन उल्लङ्घन गर्दा त्यो पनि अन्तिम लक्ष्मण रेखा तोड्दा विपक्षीलाई सहयोग गर्ने भनेको र देउबा गएर लम्पसारै पर्ने भनेको अर्कालाई प्रधानमन्त्री बना भन्ने कुरा चाहिँ त्यो कुनै त्यो काम गरिरहेर म चाहिँ विधि पद्धतिवाला हुँ भन्ने कुरा चाहिँ माधव कमरेडको इतिहासको सबैभन्दा लज्जाजनक घटना हो।
अब ठिक छ। अब यहाँहरूले जुन प्रधानमन्त्रीज्यूले जुन एकताको आह्वान गर्नुभयो र बुँदा नम्बर 1 मा जसरी 2075 साल जेठ 3 को कुरा जुन आइराखेको छ नि, अहिले यही प्रस्तावमा चाहिँ उहाँहरूको कुरा जो चाहिँ माधव कुमार नेपाल र झलनाथ खनाल समूहका र उहाँ निकटका नेताहरू चाहिँ 2मा पुग्नुपर्ने तर 3मा भनिएको छ।
किनभने
यसले कतै न कतै चाहिँ सर्वोच्च अदालतले जुन फैसला गरेको थियो फागुन 23 गते, त्यो फैसलाभन्दा अलिक विपरीत भयो। यो चाहिँ एकताको मनसाय भन्दा पनि यो चाहिँ जालझेलपूर्ण भन्ने उहाँहरूको त्यो शब्दावली छ कि, अनि यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो 2 र 3 बिचको फरक के हो? त्यति बेला प्रधानमन्त्रीले जुन 3 भनेर लेख्नु भएको छ, यसको आशय के?
म सुन्नुहोस्, राजनीतिक पार्टी अलिअलि टेक्निकल त होला हो, तर आम रूपमा यो राजनीतिक नै गतिविधि गर्ने संस्था हो है, अर्थात् नीतिगत कुरा हो। त्यसैले जेठ 3 गते अगाडिकै अवस्थामा फर्किने भने चाहिँ म तपाईँलाई सोध्छु नि त, जेठ 3 अगाडि भनेपछि चाहिँ त्योभन्दा अगाडि भने चाहिँ कति आउँछ? जेठ 2 आउँछ होइन? के बच्चा कुरा गरेको हो त्यो बुझ्न सकिन्न है, त्यो त मलाई थाहा छैन। यो न्यु खोज्नु परेपछि हेर्नुहोस्, मेरो गाउँमा एउटा एकदम न्यु खोज्ने मान्छे थिए, उनले के गर्थे भने बाटोमा छेकेर बस्थे अनि भन्थे बाटोमा भारी बिसाएर बस्ने, लौरी लिएर बस्ने, अनि खोजमा बस्ने, अनि त्यसपछि बाटो उनी चाहिँ खुट्टा तेर्स्याएर बसेपछि छोडिदिनुहोस् काका भन्नु पर्यो। अनि छोडिदिनुहोस् भन्यो भनेदेखि चाहिँ तर कसले बाटो छेकेको छ त, जान त भनेर एक स्वाट दिने। अनि अब अघिल्लो दिन एक स्वाट खाएको छ, भोलिपल्ट चाहिँ अब त्यसै गरी तेर्सिएर बसेपछि त्यो अजिङ्गर तेर्सिया जस्तो बाटोमा बसेपछि हिजो कुटाइ खाएको छ किन सोध्नु त, खुरुक्क नागेर गयो नि त उसको खुट्टा, अनि मलाई नसोधी किन गइस् भनेर अर्को स्वाट हान्यो कि। यो तरिका चाहिँ देखियो माधव कमरेडको। उहाँको उद्देश्य फुटाउनु छ भने उहाँले सगौरव फुटाए हुन्छ क्या। मेरो त भनाइ यही हो, म चाहिँ यो नक्कली कुरा गर्दैन। उहाँको उद्देश्य फुटाउने देखिन्छ। अब त्यसो उहाँले फुटायो भने त घोषणा गरे भयो, यो रोइलो यो कस्तो छ भने वनको काफल वनकै चरीलाई भन्ने एउटा गीत छ नि त, छुट्टिने त्यो बाटो आइपुग्यो भन्ने छ त्यहाँ सन्दर्भ, छुट्टिने त्यो बाटो आइपुग्यो भने छुट्ट्यौँ, यसमा के रुवाबासी छ र के धारे हात लाउनु छ र, मन मिलेन त मिलेन नि त।
उहाँहरूको र यहाँहरू
हिजो एउटै बाउका छोराछोरी एउटै कोखबाट जन्मेका त सँगै बस्दैनन्। अब एउटा हिमालको एउटा तिमालको एउटा तराईको एउटा पहाडको लिएर आएर जोडेर राखिया छ हेर्नुहोस्। त्यसो भएपछि अनि यी आफै दाबी गर्छन् हामीले बनायौँ यो पार्टी, हामी हो यसको फाउन्डर, अनि यी आफै भन्छन् आज हामी यसको हत्या गर्दैछौँ, ल हेर्न आऊ है दुनियाँ हो, कार्यकर्ता हो, पछि प्रशिक्षित भएर आएका वा मन पराएर आएका, अलिअलि योगदान गरेका वा अलि धेरै योगदान गरेका, केही खाइपाइ आएका वा खानै नपाएर मुख मिठाइरहेका भन्नाले खाने भन्नाले आन्दोलनमा योगदान गरे बापत राजनैतिक एउटा चाहिँ लाभ वा हैसियतको पदमा पुग्न नपाएका वा त्यस निम्ति चाहिँ आशा गरेर बसेका सबैलाई आज यसलाई ध्वस्त बनाइरहेछ, हेर्न आऊ है यो अष्टमीको रागो ढालो भने जस्तो गरेर के जात्रा देखाएको भने खोल्ने छुटाइदिए भइहाल्यो त, म बसिनँ भनिदिनु हिँड्नु, अनि तिमीहरू दिनु
यहाँ नै अगाडि जुन जिज्ञासा राख्नु भएको थियो नि 2 र 3 बिचको फरक, यहाँहरू निकट नै नेताहरू र अहिले माधव कुमार नेपाल निकट नेताहरूले पनि
मलाई केही मतलब छैन त्यो फरक, त्यो मनको फरक, त्यो दुई र तिनमा केही फरक छैन, मनको फरक, मनको मन
ठिक छ, म यो कुरा राख्छु, त्यसपछि यहाँको प्रतिक्रिया मैले चाहेँ। उहाँहरूको कुरा के छ भने 2 भन्दै गर्दाखेरि चाहिँ सर्वोच्च अदालतले अथवा नेकपा एमाले एकता हुनु पूर्वको त्यो नेकपा एमालेका त्यति बेलाका कमिटीहरूलाई जनाउने र 3 पूर्वको भन्दै गर्दाखेरि चाहिँ नेकपा बनिसकेपछि नेकपामा तत्कालीन माओवादी केन्द्रबाट पनि र अहिले एमालेमै रहनुभएका नेताहरू उहाँसहितको भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला नेकपा एमाले मात्रै बस्नु पर्यो र त्यसमा यदि नेकपा एमालेमा कोही प्रवेश गर्न अथवा पार्टी फुटिसकेपछि पनि माओवादी केन्द्रको यता आउन चाहनुहुन्छ भने त्यसपछि गरौँ न भन्ने खालको यो बुझाइ जुन देखिन्छ नि, यसमा सत्यता के हो, यथार्थ के हो बताइदिनुहोस् न।
यो अर्को म फेरि मलाई अचम्म यस्तैमा लाग्छ कि यो हेर्नुहोस्, मान्छे बुढो भएपछि निहुँ खोज्छ, गोरु बुढो भएपछि भिर खोज्छ है, यो त्यही हो, बुझ्नुभयो नि। अनि माधव नेपाल प्रचण्ड कहाँ गएर पार्टी एकता गर्छु भन्दा गएर प्रचण्डसित सल्लाह गरेर खुमलटारमा पहिला गएर अनि बिहानै प्रचण्ड कोटेश्वर आएर अनि दौडेर कहाँ रे त्यो बुढा नीलकण्ठमा विष्णु कहाँ गएर त्यहाँ बुढा नीलकण्ठमा छन् नि एउटा बुढा नीलकण्ठमा गएर चाहिँ गरेर आउँदाखेरि चाहिँ कुनै त्यो माओवादी भेटिया के भएन। त्यसो भए मेरो एउटा प्रश्न छ नि त, के पार्टीमा आएका मान्छे माधव कुमार नेपाल एक्लै आएर चाहिँ एक्लै लागेर आएर लागेर ल्याएर अरूलाई पनि, किनभने झापा आन्दोलनदेखि कोके बन्यो नि त, कोके बन्दा उहाँहरू हुनुहुन्थ्यो होला, तर त्यसको जग त त्यही थियो। त्यहाँ मदन भण्डारी पनि त आउनु भएको थियो नि अन्तबाट, होइन, मुक्ति मोर्चाबाट, अनि कोही पुष्पलालबाट आए। यो त सानसाना भङ्गालाहरू मिल्दै गरेको एउटा चाहिँ विशाल नदी हो। त्यसो भएपछि त्यो उहाँलाई के लाग्छ त्यो चाहिँ गजब हुने, विधि पद्धति प्रक्रियागत हुने। अब त्यो माओवादीलाई के निस्केर जा भने हो त, हिजोका माओवादी उनीहरू त एकीकृत पार्टीका हुन्, तिनीहरूसित पर्न छोइछु त। एउटा दलित भन्ने कथित शब्द छ हेर्नुहोस् नेपालमा, त्यो चाहिँ सामन्तवादी उत्पादन सम्बन्धको then हो, त्योभन्दा बाहेक केही पनि होइन। तर यहाँ दलित भन्ने शब्द जीवन्त राख्न चाहन्छन् कोही, किनभने त्यसो गर्दाखेरि चाहिँ अरू केही हाम्रा काम नलाग्ने चिजहरूले गर्दा त्यसलाई मलजल गरेको छ। त्यस्तै हो यो, के उनीहरू छुवाछुत हुन्? उनीहरू कथित सामन्ती समाजले परिभाषित गरेको हिजो आज कानुनले त्यो गरेको छैन। त्यस खालको व्यवहार गर्न मिल्छ माधव कमरेडले? म एकताको विशाल साथी, विशाल साथी त्यही हो त। प्रश्न त अनेक उठेका छन् हेर्नुहोस्। त्यसो भएको हुनाले त्यो टेक्निकल कुरामा किन प्रवेश गर्ने? के वा रामबहादुर थापा वा बहादुर रायमाझी वा जो साथीहरू बसेका छन् त्यहाँ उहाँहरूसित बस्न नहुने, कुम जोड्न नहुने, त्यो सामन्ती तरिका होइन। एकातिर चाहिँ कुर्सी मिलेन भनेको छ, अर्कोतिर चाहिँ अर्काको घरमा चाहिँ लम्पसार गर्न बिहानै बेलुका गएको छ, एउटासित चाहिँ बालुवाटारमा नि भेट्न आउँदैन,
त्यसमा कारण के होला त उहाँहरू चाहिँ?
कारण केही पनि छैन। मनमा फुटाउनु परेको छ माधव नेपाललाई। प्रश्न कुरा माधव नेपाल र भीम रावल भन्नेलाई, त्यो दुईजना पात्रलाई, नेतालाई, उहाँहरूलाई त्यो खपिसक्नै भएको छैन। त्यो अर्काले गएर केही पनि राम्रो हुँदैन उहाँहरूलाई है। अब सातचोटि बेमानी गरिसकेर पनि विधिको कुरा गर्न हुन्छ अनि नैतिकता सिका भनेर भन्नुहुन्छ। त्यस्तो कुरा गरिसकेपछि मेरो त सिधा कुरा छ हेर्नुहोस्, मिले राम्रो, मिलाउनु पर्छ भन्ने कुरा हो। मैले माधव कमरेडसितै गएर तपाईँको पार्टी जनमोर्चा बन्छ नयाँ खोले पनि, कि तपाईँ माओवादीमा जाने हो, हाकाहाकी जान्छु भन्नु नि त। प्रचण्ड कहाँ गएर त उहाँको नेतृत्व त स्थापित हुँदैन है। जब जब पनि प्रचण्डले मान्ने कुरा होइन। त्यो आन्दोलनको मूल स्कुलिङको पक्ष त प्रचण्ड नै हो, सङ्गठनात्मक बल पनि त्यही हुनेवाला छ। त्यो जतिसुकै कुरा गरे पनि त्यो देखिहाल्छ अलि समयपछि। त्यसो भएपछि अब काङ्ग्रेसमा जाने होइन होला, काङ्ग्रेसलाई त मलजल मात्रै गर्ने होला। अनि केपी ओलीको उमेर चाहिँ 70 भयो, उसले पार्टी चलाउन सकेन, एकचोटि जित्दा। तपाईँले त तिनपल्ट पार्टी पैसामा चलाएको हो नि त, पैसाको पार्टी नि हेरियो, केपी ओलीको बुढो पार्टी पनि हेरियो। त्यसो भएपछि अनि के को यो सिङ जुदाजुद हो, कहाँ पुग्नुहुन्छ भन्दाखेरि मिलाउने भन्ने, अनि मिलाउने भन्ने भोलिपल्ट बिगार्ने, यो काम चाहिँ भएको छ। त्यसैले यो मनको कुरा हो, मन नमिल्या हो भने मिलेन भन्ने आँट गर्नुपर्छ एउटा नेताले ढुक्कसित।
जस्तो अहिले माओवादीकै नेताहरू जस्तो मणि थापाकै कुराकानी गर्दाखेरि पनि उहाँले पनि यदि एमाले मिल्छ भने चाहिँ हामी केही समयको लागि बाहिर रहनको लागि पनि तयार भन्ने कुरा जुन आइराखेको छ नि, एकातर्फ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ उहाँहरूलाई केही समयको लागि भए पनि छोड्नै नचाहने, सम्भवतः हिजोको जुन संसदीय दलको नेता पार्टी अध्यक्षबाट कारवाही हुँदै गर्दाखेरि पनि उहाँहरूको साथमा प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा उहाँहरू रहनु भएको थियो, त्यस कारणले गर्दाखेरि पनि उहाँको त्यो नैतिक जिम्मेवारी पनि होला, राजनैतिक जिम्मेवारी पनि होला।
त्यसैले मलाई यो 2 गते के 3 गते के सर्वोच्च प्लिज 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 हजुर होइन, त्यो छोडिन्न,
अर्कोतर्फ चाहिँ यता फेरि माधव कुमार नेपालहरू उहाँसँग मिल्नै नचाहने, यो चाहिँ अब कसरी बुझ्ने यसलाई?
यसो हो, त्यो छोडिन्न। माधव नेपालले आत्महत्या गर्न गए पनि छोडिन्न है। जो मान्छे पार्टीमा बस्छु भन्छ, हामीले हिजो राप्रपामा लागेका, काङ्ग्रेसमा लागेका, जनमोर्चामा लागेका, माओवादीमा लागेका, माधव नेपालले 15 वर्ष के गर्नुभयो त? एकजना मान्छे प्रवेश गर्छ भनेपछि दुईटा टायर पछाडि राखेर अनि त्यसपछि चाहिँ अलिकति सिन्दुर खल्तीमा हालेर यहाँदेखि ताप्लेजुङ, यहाँदेखि के अरे धनगढी, बझाङ कहाँ कहाँ पुग्नुभयो होला नि त। किन पुग्यो त आफू नेता हुँदा? त्यो गर्नुभन्दा त यत्रो साथीहरू आएका छन्, तिनीहरूलाई अपमान गर्ने वा अरूलाई मान र सम्मानको कुरा गर्नुहुन्छ। अनि माधव नेपाललाई मात्रै मान चाहिन्छ? मेरो सिधा कुरा हो क्या, त्यसैले मलाई केही मतलब छैन माधव नेपालको म को भन्ने कुरा होइन। कुरा के हो भन्दाखेरि एउटा स्ट्यान्डर्डको व्यवहार गर्नु पर्यो, जसले पनि मिल्ने भए मिल्छु भन्नु पर्यो, त्यही अनुसार अघि बढ्नु पर्यो। शङ्कै शङ्कामा त लङ्का हान्छ नि, किन मिल्नु पर्यो त? त्यसैले माओवादी भन्ने नै छैन यहाँ, अब एमाले भइसक्यो।
है। एउटा कुरा एमाले भइसक्यो, अर्को माधव नेपाल एमाले चाहिँ कति हो त है? उहाँ चाहिँ अर्काका निम्ति चाहिँ पार्टीका सरकार ढाल्नुहुन्छ, कर्णालीकोमा पार्टीले भने मान्नुहुन्न, त्यहाँ फ्लोर क्रस गर्नुहुन्छ, यी आफ्नै पार्टी अध्यक्षलाई प्रधानमन्त्रीलाई भोट हाल्नुहुन्न, अनुपस्थित हुनुहुन्छ, अनि लुम्बिनीमा गएर आफ्नो पार्टीबाट जितेका मान्छेलाई राजीनामा दिएर काङ्ग्रेसको उम्मेदवार बनाएर त्यसलाई सघाउनुहुन्छ। एउटा व्यक्तिको निम्ति बागमतीमा त्यसो गर्नुहुन्छ, सूर्य चिन्ह पनि नचाहिने उहाँलाई, एमाले चाहिने, सूर्य चिन्ह नचाहिने, हिजो अस्ति एमाले चाहियो सूर्य हाम्रो हुन्छ भन्नुभयो। उहाँहरूका कुरा कति क्या छन् क्या, दुई चार दिन उफ्रेर केही एकदम मन पराउने, म व्यक्तिगत रूपमा घृणा गर्दिनँ माधव नेपाललाई, माधव नेपालको योगदान मेरोभन्दा कम हो भनेर पनि मैले आकलन गरेँ होइन, मेरो एकदम प्रष्ट छ कुरा यसमा। हिजोको योगदान हो, तर आज उहाँ बिगार्नुहुन्छ भने हिजोको कारणले आज पुरस्कृत गर्न सकिँदैन माधव नेपाललाई, यो कुरा फाइनल हो। त्यसो भए चाहिँ मिल्ने हो, जो मिल्नुहुन्छ उहाँहरू मिल्नुहुन्छ, किनभने पार्टी त अर्को बनाएको छैन, किनभने माधव नेपालले अर्को पार्टी
अहिले पनि सम्भावना छ माधव कुमार नेपाल, झलनाथ खनाल अथवा जो नेतृत्व तहमा फरक विचार समूहमा अहिले रहनु भएको छ नि, उहाँहरू बिना पनि उहाँहरू मातहत अहिले जो रहनु भएको छ उहाँहरू चाहिँ फेरि एक भएर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कतिको छ अहिले?
यसो छ। अब यस्तो छ, पार्टी अध्यक्षले गर्नुपर्ने जति सबै काम गरिदिइसक्नुभयो, अस्तिको वक्तव्य लास्ट वक्तव्य हो है। अब उहाँहरू त तेरो चाहिँ किडनी पनि फेर्नु पर्यो अनि मात्रै तँलाई अध्यक्ष मान्छु, किनभने अध्यक्ष एमालेको भइरहँदाखेरि त किडनी फेरिएको थिएन। एमाले अब माओवादी समेत मिसिएर नेकपाको अध्यक्ष भइसक्यो त किडनी फेरियो नि त केपी ओलीको, त्यो किडनी कहाँ हुन्छ? त्यो किडनी चाहिँ झिक अनि मात्रै मान्छु भनेर हिँड्ने जस्तो व्यवहार देखाउन थालिसक्नुभयो क्या उहाँहरू। त्यसैले उहाँहरूमा त्यो माधव नेपाल कमरेडले महाधिवेशनबाट चुनिएको नेतृत्वलाई घेराबन्दी गरेर समीकरण गरेर दुनियाँ उचालेर उचालेर व्यक्तिगत कुण्ठा बाहेक के छ, उहाँलाई प्रधानमन्त्री हुनु परेको छ, पार्टी अध्यक्ष हुनु परेको छ। यो कुरो अहिले चाहिँ 8 वर्ष 10 वर्ष बच्चालाई थाहा छ। हेर्नुहोस्, पछि लाग्ने जो जता लाग्न पाइन्छ, लाग्नेहरूलाई मेरो कुनै आपत्ति छैन, सलाम छ, नमस्कार छ, बाटोमा भेट हुन्छ, भोलि चुनावमा भेट हुन्छ, ढुङ्गा मुढा गर्नुपर्ने, दुनियाँ लाठी खुकुरी झिक्नुपर्ने म ठान्दिनँ, जसले सहयोग गर्न चाहन्छ गर्छ। त्यसैले उहाँहरूको लागि के छ भने मिल्ने भन्ने नै भएन नि, एमाले पार्टी यसै मिलेको छ त। अहिले बादल भने माओवादी हो, एमालेको सदस्य हो, टोपबहादुर एमालेको सदस्य हो। त्यसै गरी जो साथीहरू अब चाहिँ मिलाउन भनेर अब हिजो पनि सुरेन्द्र पाण्डे, अब घनश्याम कहिले को, अब हिजो भीमाचार्य हुनुहुन्छ, यी साथीहरू अब यी कुन पार्टीबाट कुन पार्टीमा प्रवेश गर्ने, माधव नेपाल कुन पार्टीबाट कुन पार्टीमा प्रवेश गर्ने। तर माधव नेपालले पार्टी टुटाउनु भयो भने उहाँ पहिला त्यो शक्ति आर्जन गर्नको निम्ति, यो अभ्यास गर्नका निम्ति एउटा दल दर्ता गरेर नाटक गर्नुहुन्छ अलि समय, उहाँहरूको सहमति नै भएको छ त। अनि त्यसभन्दा पछि चाहिँ उहाँ गएर माओवादीमा विलय हुनुहुन्छ। अनि माओवादीलाई त्यो ब्रान्ड एकदम माओवादी भन्ने कुरामा एकदम माओवादीलाई सकस परेको छ। एकताको नाममा कुनै अर्को नाम राखेर अनि माओवादी र प्रचण्ड र माधव नेपाल मिल्ने कुरा हो, तर सङ्गठनात्मक जग प्रचण्डकै हुन्छ। हेर्नुहोस्, वैचारिक जग पनि प्रचण्डकै हुन्छ। माधव नेपाल त्यहाँ बसेर प्रचण्डको चाहिँ छिडीमा पिँढीमा बसेर खानालाई उहाँलाई आनन्दै हो। केपी ओलीले चाहिँ एउटै चुलामा बसौँ न त, एउटै उ गरौँ भन्दाखेरि चाहिँ माधव नेपाललाई एकदम सह्य भएन भने यसमा मेरो चाहिँ लामो कुरा छैन। हेर्नुहोस् कि यो अरू मिल्ने पार्टी एक छ, सूर्य चिन्ह हो, नेकपा एमाले नाम हो, सिद्धान्त चाहिँ जनताको बहुदलीय जनवाद यही सिद्धान्त हो।
ठिक छ। अब यहाँले
यसका सारा आदर्शहरू आज समाजमा स्थापित भएका छन् मात्रै होइन, यसले गाइड गरिरहेको छ। शक्ति सङ्गठनमा कहिलेकाहीँ यस्ता दरारहरू आउँछन्, त्यसले खासै फरक पार्दैन, अलि समयपछि यो सम्मिँदै जान्छ। त्यसैले चाहिँ उहाँलाई मेरो त सुझाव के छ भने माधव कमरेडलाई यो र्याइ र्याइ गरेर हिँड्नुभन्दा उहाँलाई त्यो हुती छ भने त्यो देखाइदिन्छु भन्नुहुन्छ नि, देखाउनु परेको छ, त्यस्तो लागेको छ भने के गर्नु छ गरे हो। अब यो वार्ताका नाममा नाटक गरेर मङ्सिरमा चुनाव, कार्तिकमा चुनाव घोषणा गरिएको छ। अब त्यो चुनाव हुन्छ हुन्छ, त्यो प्रतिनिधि सभा।
ठिक छ। अब अहिले यहाँले जुन कुरा राखिराख्नु भएको छ, जस्तो बुँदा नम्बर 4 मा चाहिँ जो चाहिँ सर्वोच्च अदालतमा पुग्नुभयो प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने भनेर नेकपा एमालेका नेताहरू र सांसदहरू विघटित प्रतिनिधि सभाका, उहाँहरूले चाहिँ समर्थन फिर्ता लिनुपर्ने। यसलाई चाहिँ उहाँहरूको कुराहरू सुन्यो भने उहाँहरूको बुझाइ के देखिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अहिले सर्वोच्च अदालतमा एक प्रकारको त्यो कानुनी लडाइँमा त्यसको कारणले गर्दाखेरि दबाब प्रदेशबाट, त्यसमा पनि दबाब विपक्षी गठबन्धन कसिलो बन्दै गएका कारणले गर्दाखेरि त्यसबाट पनि दबाब भएर चाहिँ यो अन्तिम अस्त्र चाहिँ एकताको आह्वान गर्नुभएको हो भन्ने खालको बुझाइ एकाथरीमा देखिन्छ। अब यसलाई चाहिँ नेकपा एमाले कसरी हेरेको छ?
होइन, अब एमाले, अब तपाईँ अघि भन्ने हुनुहुन्छ एमालेकै नेता हुन्, एमाले कसरी हेर्नु, एउटै कोणबाट हेर्नुपर्ने हो। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपराध गर्नुभयो कि 7 अपराध गर्नुभयो, 7 अपराध मध्येको 7 खुन माफ दिएर प्रधानमन्त्रीले पार्टीको साङ्गठनिक एकता जोगिन्छ भने त्यसका निम्ति म यो काम गर्छु भनेर गरेको वक्तव्य हो। जहाँसम्म उहाँहरूको कुरा छ, 23 जनाले त्यो सही गर्न हुन्थ्यो, अनुपस्थित हुन हुन्थ्यो पार्टीको उसमा के अरे भोट हाल्ने बेलामा, होइन? यो जे काम गर्नुभयो नि त उहाँहरूले त केपी ओली त जसरी नि रेटेर सिद्ध्याउनु छ, चौटा लुछेर खानुपर्ने जत्तिकै छ। उहाँहरू दारा किटेर बस्नु भएको छ, खास गरी भीम रावलजी है, उहाँको दारा किटाइ म हेर्छु, पाखुरा सुर्काइ म हेर्छु। यस्तो दारा किट्नै पर्दैन नि श्रीमान भीम रावलजी। उहाँले खुरुक्क त्यो देखाए भइगयो नि त। उहाँको अहिले क्षेत्रीय पार्टीको अहिले क्षेत्रीय पार्टी खोल्छु भन्ने मान्छे हो। त्यसो हुँदा यो घुर्कीमा चाहिँ गलिन्न, हेर्नुहोस्, एकदम साधारण कुरा। कुरा के हो भन्नुहुन्छ भने उहाँहरूले त्यो फिर्ता लिन पर्छ। एउटै पार्टी राख्ने हो भने अनि पार्टी अध्यक्षलाई र प्रधानमन्त्रीबाट विस्थापित गर्ने विपक्षी मोर्चामा, तपाईँकै प्रश्न अनुसार विपक्षी मोर्चामा गएर मिलेर विपक्षीलाई बलशाली बनाउने कुरा गरिरहेर पार्टी एकताको राग राख्न मिल्छ? यो दुनियाँमा कसले यो कुरा सही हो भन्छ? अहिले पछि लाग्नेहरू होलान्, होइन? अनि उहाँहरूलाई त के छ भने उहाँहरूले यस्तो एउटा मानक स्थापित गर्दै हुनुहुन्छ आफ्नै पार्टीभित्र, भोलि पार्टी बनाउनु भएछ भने कुन सदस्यलाई कुन कुरा मन पर्दैन त्यो दिन उसले विद्रोहको झन्डा बोक्छ, होइन? हिजो पनि देखाएको थियौँ उहाँका कार्यकर्ताहरूले नो मोर ओली क्रेसी भनेर। अब भोलि दिन त्यसै गरी नो मोर माधव क्रेसी भनेर आउला नि त, उहाँहरूलाई एउटालाई मन नपर्ला, सबै विचार द्वन्द्वात्मक सभा त्यो चाहिँ सहकार्य र सङ्घर्ष यो त चलिरहन्छ। हेर्नुहोस्, हरेक पार्टीमा आज मिल्या मान्छे भोलि नमिल्न सक्छन्, भोलि मिल्या मान्छे पर्सि नमिल्न सक्छन्, घटना वा वस्तुले त्यस्तो बनाइदिन्छ। त्यसो भएपछि त्यो सर्वोच्च अदालतमा उहाँहरूले विपक्षीका नाममा गरेको कुरा त फिर्ता लिनुपर्छ, त्यो बटम लाइन हो। त्यो फिर्ता नलिकन जाने भन्ने कुरामा चाहिँ सहमति गरेर आत्मसमर्पण गरिन्न, संस्थापनले आत्मसमर्पण गर्दैन है। उहाँहरूलाई विद्रोहको झन्डा उठाउने राइट छ भए उठाउनु भयो। अब चलाउन मन लाग्छ भने लाग्नुहोस्, देशभरिमा 200-400 मान्छे जालान् अथवा 2-4 हजार जालान्, अब 2-4 लाख जालान्, अब त्यो एउटा कुरा हो। तर यसले आन्दोलन बलियो बनाउँछ। एकातिर आन्दोलनको रक्षाको माग गर्ने, एकातिर पार्टी एकताको माग गर्ने, अर्कोतिर आफ्नो सम्पूर्ण व्यवहार चाहिँ जसरी पनि पार्टीको वैधानिक विधिबाट निर्वाचित भएको, अर्को अधिवेशन नभएको सन्दर्भमा अनि जनताबाट निर्वाचित भएको मान्छेलाई, प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्ने, पार्टी अध्यक्षबाट निकाल्ने, जम्मै भयभरका कारवाही माधव नेपालले सुरु गरे प्रचण्डसित मिलेर।
तर यहाँहरूले उहाँहरू जसरी अनुपस्थित रहनुभयो,
हिजो सबैबाट सुरु अहिले पनि हामीले अस्ति पनि कारवाही फिर्ता लियौँ नि, उहाँ बैठकमा जानुभयो र उहाँले व्यक्तिले चल्छ, माधव नेपालको यस्तो छ। अनि व्यक्तिको दादागिरीमा चाहिँ एमाले सबै बन्द बनेर माधव नेपालको गोडा लत्रिँदै जान्छ, जाँदैन जाँदैन जाँदैन। म बहुत स्पष्ट साथ भनिदिन्छु, माधव नेपालको युग पनि होइन नि आज।
यहाँले जुन उल्लेख गर्नुभयो नि,
अब के हो भने आजको न्यू जेनेरेसनको युग हो है। सत्य त मान्नु नेपालको चाहिँ अति भयो नि, अति अति अति
यहाँले जुन उल्लेख गर्नुभएको छ कि जसरी चाहिँ प्रतिनिधि सभामा चाहिँ विश्वासको मत प्रधानमन्त्री केपी शर्मा ओलीले लिँदै गर्दाखेरि उहाँहरूले जुन विश्वासको मत दिनु भएन अथवा तटस्थ बस्नुभयो, अर्कोतर्फ चाहिँ पछिल्लो समय प्रतिपक्षी दलको नेतालाई पनि पार्टीको अनुशासन उल्लङ्घन गर्दै उहाँहरू जानुभयो भन्ने यहाँहरूको त्यो आरोप छ। यो विषयमा चाहिँ अहिले उहाँहरूको तर्क के छ भने प्रतिनिधि सभाको विघटन पहिलो पटक गर्दाखेरि त्यो पनि प्रतिगमन थियो, अहिलेको पनि प्रतिगमन हो, यो सच्चिनुपर्छ अनि मात्र हामी एकताको लागि फेरि एउटै टेबलमा बस्ने वातावरण बन्छ, यस्तो फेरि उहाँहरूको तर्क छ।
होइन, सत्य होइन जनताले होइन। यसो गरौँ न, उहाँहरूको तर्क खारेज गरिदिन्छु म। प्रतिनिधि सभा पहिला भङ्ग भयो उहाँहरूकै घेराबन्दीले, उहाँहरूले नै काम गर्न नदिएर पार्टी नेताका विरुद्ध उहाँहरूले कति गर्नुभयो त, किन भङ्ग छ, कतिपल्ट उहाँहरूले घेरा हाल्नुभयो। आफ्नो अपराध आफ्नो अङ्गको भैँसी नदेखिने, अर्को अङ्गको जुम्रा केलाएर हिँड्ने है। के के गर्नुभयो त? यो 6 महिनाका घटना त सबैलाई ताजा छ त, थाहा छ है। त्यसो भएको हुनाले एउटा कुरा यो। दोस्रो कुरा के हो भने दोस्रो पल्ट पनि उहाँले नैतिकताको गफ दिने, राजनीतिक नैतिकताको कुरा गर्ने, अनुशासनको कुरा गर्ने, पार्टी एकताको कुरा गर्ने माधव कमरेडले त्यो सबै खरानी भइसक्यो। त्यसैले माधव नेपालको खरानी सिद्धान्त जुन अहिले अगाडि बढाएको छ, खरानी समूह बनाएर खरानीमा पुर्याउने जुन काम गर्नुभएको छ, उहाँका कुन काम पार्टी एकताको पक्षमा एमालेलाई बलियो बनाउनेतिर छन्? हरेक घटना व्यवहार के छ, कुराले होइन नि, व्यवहार के छ त्यसबाट देखिया छ। त्यसो भएपछि अब यो त अहिले अदालतमा मुद्दा चलाएको छ, त्यो मुद्दा चल्न जानलाई उहाँहरूलाई त निष्कासन गर्ने कुरा थियो नि, त्यो पनि भयो त। फ्लोर क्रस गरेपछि के हुन्छ? माधव नेपालले हिजो वामदेवलाई निष्कासन गरे होइन, अहिले वामदेवले जेसुकै भन्नुहोस्, यो पार्टी हिजो बिगार्दा माधव नेपाल भएर नि बिगारे हो नि। झलनाथ खनालको 22 भाइको बहुमतमा माधव नेपालले किन नमाने त हिजो? यो तथ्य बिर्सिया छ हामीले। त्यही पार्टीको सदस्य हो हामी, त्यही पार्टीको कमिटीमा क्रियाशील पनि थियौँ हामी, पनि होइन एक्टिभ रोलमा थियौँ। म त्यतिखेर पनि जिल्लाको सचिवालयको सदस्य थिएँ। त्यतिखेर पार्टी के गरी फुट्यो भन्दा झलनाथ खनालको बहुमत पुग्यो, माधव नेपालको पुगेन, अनि नमानेपछि फुट्यो होइन त। आफ्नो चाहिँ पालाको त्यो बिर्सिने, ए युगै बिर्सिए भन्ठान्दा रहेछन् क्या नेताहरू। बिर्सिया हुँदैन, हरेकले सम्झ्या हुन्छ क्या, सुख दुःखका कुरा, इभेन्टका कुराहरू, जङ्चरका कुराहरू सम्झेकै हुन्छ। त्यसैले प्रतिनिधि सभामा उहाँहरूले फिर्ता लिनुपर्छ। उहाँहरू सबै थोक चाहिँ नचाहिए नचाहिए, हुने नहुने, गर्न मिल्ने नमिल्ने सबै उल्लङ्घनकारी आफू हुने, ठुलो स्वर निकालेर आरोप लगाएर नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्ने जस्तो धाक धक्कु नलाए हुन्छ। टेलिभिजनमा देखाए भयो त्यो धक्कु, रियल ग्राउन्डमा त्यो छैन, रियल ग्राउन्डमा त्यो छैन। कार्यकर्ता हल्ल्या छैन, मतदाता हल्ल्या छैन, जनता हल्ल्या छैन, आमपङ्क्ति हल्ल्या छैन। किनभने त्यो 54 सालको चेतना आज एमाले भित्र छैन कि। र 54 सालको चाहिँ सामाजिक सञ्जाल र सम्बन्ध भएको पार्टी पनि होइन, त्यहाँबाट कहाँ कहाँ एडभान्स भइसक्यो। त्यस्तो स्थितिमा अब कसैलाई फुटाउने मन छ भने यो समयको बर्बाद गरेर गिजोलेर किन लाग्ने हेर्नुहोस्। मेरो त अघि नै मैले उल्लेख गरेको छु, यी कुनै शर्तनामाहरू अब हामी गल्ने ठाउँ छैन।
अब उहाँहरूको अर्को तर्क के सुनिन्छ भने कार्यदल जुन यहाँहरूले बनाउनु भएको थियो पार्टी एकर
फिर्ता लिनुपर्छ, संसद विघटन पुनर्स्थापना भए पनि केपी ओलीले प्रधानमन्त्री हुने हो। ल क्लियर छ कुरा। उहाँहरू देउवा बनाउनलाई सही गर्नु भएको छ। देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति निर्दलीय व्यवस्थाको माग गरेर हिँडेर उहाँहरूले जे काम गर्नु पर्यो, निर्दलीय पञ्चायतको वकालत गरेर हिँड्नुभयो माधव कमरेड व्यवहारमा है। अनि त्यो काम गरेर उहाँ हिँड्नु भएको छ। त्यसलाई उहाँले बडा चाहिँ मैले लोकतान्त्रिक काम गर्ने, संविधानमाथि छ प्रतिगमन। के हो प्रतिगमन? चुनाव हुनु प्रतिगमन हो।
ठिक छ, त्यो विषयमा म एकछिनपछि आउनेछु। त्योभन्दा अगाडि चाहिँ मैले एउटा यहाँबाट स्पष्टता चाहेँ। जस्तो अहिले जुन प्रधानमन्त्रीले एकताको लागि आह्वानको लागि जुन 6 बुँदा राख्नुभयो, त्यसमा चाहिँ जुन नेताहरू हिजो कार्यदलमा यहाँहरूले नै पार्टी एकीकरणलाई गर्ने भनेर जुन कार्यदल बनाउनु भएको थियो र माधव कुमार नेपाल र झलनाथ खनाल समूहबाट जो प्रतिनिधित्व गरेर जानुभएका भीम रावललाई जसरी कारवाही गरिएको छ, त्यो फुकुवा नभइकन फेरि एकताको लागि वार्ता चाहिँ कसरी अगाडि बढाउन सकिन्छ? त्यो एकता जो कारवाही हिजोको दिनमा भएको थियो त्यसलाई फुकुवा गरेर अगाडि आउनुपर्ने भन्ने खालको यसलाई चाहिँ कसरी लिने?
सुन्नुहोस् न, अघिल्लो अपराधमा कारवाही फिर्ता लिएपछि बैठकमा आउनुहोस् भन्दा आउनुभयो। माधव नेपाल र चारजनालाई गरेर कारवाही फिर्ता ल्यायो कि होइन? त्यसपछि उहाँको अपराध के भयो? उहाँको बल हो, मैले देखाइदिएँ भन्नलाई देखाइदिनका निम्ति के गर्नुभयो? देउवा कहाँ गएर सही गर्नुभयो। दोस्रो त्यो गर्नुभयो होइन, कारवाही फिर्ता लिएपछि पनि। भनेपछि राजनीतिमा एकले अर्कालाई गर्ने राजनीतिक कारवाहीको केही पनि तुक छैन। कानुनी कारवाहीको अर्थ छ संसद पुनर्स्थापना भएर देउवाका मतदान गर्नका निम्ति उहाँहरू तयार हुनुभयो भने उहाँहरूको सदस्यता, संसद सदस्यता जान्छ। त्यो एमालेको भोट हो, सूर्य चिन्हको भोट हो, मलाई चिनेर अर्कालाई चिनेर चिने पनि हुन्छ, 10-20 हजार कार्यकर्ताले तल चिने हुन्छ, जनताले चिने हुन्छ, तर एउटा जुन विश्वासमा त्यो जग हालेर बनेको हुन्छ त्यो त खण्डित भएको छैन। त्यसो भएपछि उहाँहरूको कुरा के हो भने यो कारवाही सारवाही भन्ने कुरामा म जान्न। हेर्नुहोस्, उहाँहरूले चाहिँ आफ्नो गल्ती फिर्ता लिनुपर्छ। एकचोटि उहाँहरूले आफ्ना 7वटा अपराधको मैले एउटा पनि गल्ती गरेँ भनेर भन्न नसक्ने, अर्कालाई झुकाएर दादागिरीमा पार्टी चलाउनु खोज्यो, 1 2 3 चल्दैन, दादागिरी मानिँदैन है। अब कस्तो भइसक्यो भन्दाखेरि चाहिँ कार्यकर्ताबाटै कुरा उठिसक्यो नि त।
है। यो अति गरेर नबसौँ, हिजोको जस्तो युग होइन, आज पर्खिँदैन न्यू जेनेरेसनले। युवा पुस्ता यसरी इमर्ज भएर आएको छ कि त्यो समाजका प्रत्येक घटनाको नसा नसा केलाएर बसेको छ है। त्यो लम्बे तान 50औं पेज लामो 3 वर्ष कुरेर 1.5 वर्ष कुरेर आउने दस्तावेज पढेर आजको युग छैन। मिनेट मिनेटमा सेकेन्ड सेकेन्डमा उसले सूचना लिइरहेको छ, एनालाइसिस गरेको छ र आफ्नो दृष्टिकोण बनाएको छ। त्यसैले भइरहेको छ।
तर यहाँले यो बताइराख्दाखेरि कतै न कतै नेकपा एमाले भित्रको
त्यसबाट हामीलाई चाहिँ के छ, प्रश्न कुरा मिले मिल्छन्, मिले बाटो खुल्ला छ, अध्यक्षले गरिदिइसक्नुभयो, 6 बुँदे दिनुभयो, 6 बुँदेको 6 बुँदे जवाफ उहाँले प्रति क्षेप्रास्त्र हान्ने भन्ने लाग्यो होला, त्यस्तो क्षेप्रास्त्र त्यो डोम राखेर हावामै उडाइदिन्छ। मिल्ने कुरा चाहिँ व्यवहारसित र भावनासित जोडिया छ कि मनमै मिल्नु छैन भने न्यु खोजिया खोजै छ नि, एकपछि अर्को एकपछि अर्को गरेर न्यु खोज्ने कुराको अब तुक छैन। मिले मिलुन् भन्ने हो, सबैको भावना हो। फेरि त्यो कुनै नेता विशेषको, व्यक्ति विशेषको, कोही शक्तिमा आउन, कोही शक्तिबाट विस्थापित हुन, कसैलाई ठुलो पद चाहिन कसैलाई नचाहिन, त्यो होइन। त्यो एउटा पवित्र भावनाले नै छ मिले राम्रो भन्ने कुरा।
अब यो यहाँले जुन एकताको भावनाको कुरा गर्नुभयो, कार्यकर्ता लेभलमा झन् अझै नेकपा एमालेका जो कार्यकर्ताहरू छन् उनीहरू अहिले पनि पार्टी एक नै रहोस् भन्ने त्यो चाहिँ देखिन्छ, उनीहरूको त्यो बुझाइ पनि त्यो अभिव्यक्तिबाट पनि त्यस्तो देखिन्छ। तर अहिले जुन देखा परिराखेको छ नि नेतृत्व तहमा व्यक्तिगत रूपमा देखा परिराखेको,
देखिन्छ भने सुन्नुहोस्, यो 23 जनाकै कुरा छ नि त। देखिन्छ भने सुन्नुहोस्, मेरो एकदम प्रश्न कुरा छ, गोकर्ण विष्ट, घनश्याम भूषाल साथीहरूलाई पनि कुनै भड्काउवादी कुरा होइन मेरो, सिधा सिधी र्याङका ट्याङ कुरा हो, एकदम सिधा कुरा हो।
तर
एकता गर्नु छ भने माधव गौतमलाई भनिदिनु पर्यो नि त, दिनदिनै वक्तव्य निकालेर देउबाका गएर सही गर्ने होइन, भित्रै बसौँ, सङ्घर्ष गरौँ, यो सब लफडा भण्डा छोड्नु, यी कारवाही सारवाहीका जम्मै कुरा सिधिन्छ। जे जति क्षति भयो कर्णालीमा त्यो क्षति भइहाल्यो, सुदूरपश्चिममा अरू खास क्षति भएको छैन, लुम्बिनीमा भौतिक क्षति भयो, बागमतीमा पनि भौतिक क्षति भयो। अब अहिले त अहिलेसम्म सुदूरपश्चिममा भौतिक क्षति भएको होइन, त्यो मन नमिलेको कुराको गरेको यही एउटा कुरा होला। अब यहाँ पनि अर्को प्रधानमन्त्री बनिसकेका छैन, त्यो आफू चाहिँ धराप थापेर हिँड्ने, त्यो बन्द गर्नु पर्यो नि नेताहरूले। जस्तो मेरो कुरा के छ भने म गएँ मिल्यो भन्ने लाग्यो, मिल्छ भन्ने म खुब आशावादी भएँ। माधव गौडीसित 1-1.5 घन्टा कुरा गर्दा गोकर्ण कमेटी पनि हुनुहुन्थ्यो, गजब लाग्यो। पर्सिपल्ट त फेरि के गरेछ, फेरि गएर चाहिँ देउबाका सही गरिदिएछ। अनि यस्तो भएपछि मलाई के लाग्यो भने माधव नेपालसित, माधव नेपालको कुराको स्थिर छैन। माधव नेपाल
त्यसो भए चाहिँ अहिले योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट उहाँहरूमा पनि एउटा अलमल देखा परिराखेको हो, यहाँको बुझाइ के हो?
उहाँहरूलाई मेरो आग्रह के छ भने मिलाउन चाहनुहुन्छ भने उहाँहरूको ल्याङल्याङ बन्द होस् कि, ल्याङल्याङ धेर भयो कि, ल्याङ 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 कता हो त्यो देखिने? राजनीतिमा ल्याङ ल्याङ चल्दैन के है, जे सिधा हो त्यही चल्छ। यो देशमा कि काङ्ग्रेस चल्छ कि एमाले चल्छ है, त्यो त भन्न सक्नु पर्यो नि। अब अर्को पार्टीहरूको बारेमा म केही भन्दिनँ, आफ्ना पार्टी कसरी चल्छन्, तर आम सोसाइटीको कुरा धेरै हुन्छ। त्यसो भएपछि माधव नेपालको समूहले त्यो समूहमा पनि ल्याङल्याङ गरेर बसेको छ, यता पनि बसेको छ, अनि एकता सही गर्न पनि आफै जाने, मुद्दा हाल्न पनि आफै जाने, संसदमा भोट नहाल्न पनि आफै जाने, अनि आफै एकताको मसिया भएर हामी एकताका महान पुजारी भन्न नि पर्दैन है। अब म चाहिँ विरोध गरिरहेको छु नि त अहिले माधव नेपाल कमरेडको, त्यसको मतलब म चाहिँ त्यसो भए एकताको भयङ्कर विरोधी, चाहिँ फुटको पक्षधर, अनि हिजो सही गर्न जाने साथीहरू चाहिँ वार्तामा बस्न साथ उहाँहरू चाहिँ बडा चाहिँ एकताका महान पक्षधर, एकताका पक्षधर, फुटका विरोधी। फुट गर्ने चिज बन्द गरिदिनु पर्यो नि त मध्यस्थकर्ता हो भन्नेहरूले। सरी,
तर अब यहाँहरूले जुन यहाँको एउटा त्यो आत्मविश्वास पनि देखिन्छ, मेरो प्रश्न यहाँले सुनिदिनु होला, त्यसपछि म यहाँको जवाब सुन्नेछु।
त्यसैले उहाँहरूलाई मेरो भनाइ के छ भने उहाँहरूको तन्तुले काम गरे होला, सुन्नुहोस्, उहाँहरूको तन्तुले काम प्लिज यो यसलाई सक्न दिनुहोस्।
कृपया एउटा अन्तिम प्रश्न कार्यक्रमको म समापनतर्फ छु।
उहाँहरूको मिल्नुपर्छ भन्ने भावनालाई म उच्च सम्मान गर्छु, तर उहाँहरूले मिलाउनु पर्छ भन्दा हो हामी गुटगुटमा विभाजित थियौँ, महाधिवेशनमै दुई प्यानल बनाएर उठेपछि यस्तो भयो, स्थायी संरचना जस्तो भयो, त्यस कारणले हामी विभाजित थियौँ। योगेश घनश्याम अथवा के अरे सुरेन्द्र पाण्डे कमरेड जो जो हुनुहुन्छ र हामी पनि अलिकति तलका अलिकति माथिका जो जो छौँ, यो सबै एउटा ढङ्गले त विभाजित भयो। त्यसैले कुनै न कुनै तन्तु लुब्रिकेन्टले काम त गर्थ्यो होला है, घुँडा जोड्ने हुन्छ नि लुब्रिकेन्ट जस्तो, उसको मेसिन नघोटियोस् भनेर, ताप ननिस्कियोस्, आगो नबलोस् भनेर। अब यहाँ त आगो लगाएर खरानी बनाइसक्नुभयो, अब पनि लेखन गरेर हुन्छ। मेरो भनाइ के हो भन्दाखेरि त्यो उहाँहरूले चाहिँ यो गलतलाई गलत हो भन्न सक्नुपर्छ। विपक्षीमा गएर सही गर्नु गलत थियो, केपीको गभर्मेन्टका पनि केही गल्तीहरू छन् भने यो पनि गलत हो भनेर भन्नुभयो भने पो मिल्छ। यता नि ठिक्क त्यता नि ठिक्क, के हो लाइपाते कुरा? लाइपाते कुरा अब नगरौँ, कुरा यति हो मेरो चाहिँ।
ल, म कार्यक्रमको लगभग समापनमा छु। अन्तिममा एउटा प्रश्न, यहाँले अगाडि बताइराख्नु भएको छ कि एक प्रकारको आत्मविश्वास पार्टीको यहाँहरूको पकडको लागि लिएर पनि, तर एमालेको समग्र रूपमा हेर्दै गर्दाखेरि चाहिँ सुदूरपश्चिममा, कर्णालीमा, अहिले बागमतीमै प्रदेश नम्बर 1 जसरी चाहिँ प्रदेशबाट प्रदेश नम्बर 2मा पनि यहाँहरूसँग जब सत्ता साझेदार भइसकेपछि जसपाको महन्त ठाकुर र राजेन्द्र महतो समूहको जुन अहिले बहिर्गमनको स्थिति, यसले गर्दाखेरि क्रमशः नेकपा एमाले त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कमजोर भइराखेको त्यो प्रकारको कुरा टिका टिप्पणी पनि छ। अब चाहिँ यो अहिले जुन देखा परिराखेको छ एकता हुने हो कि होइन कि जो अलमल खालको, अब यो कहिले यसको अन्तिम पटाक्षेप होला र अबको अगाडि कसरी बढ्छ अन्तिममा?
एकदम सही प्रश्न। मलाई के लाग्छ भने 54 सालमा त्यत्रा नेता निस्किँदाखेरि एमाले सिद्धियो भन्ने भएको थियो है, ठिक त्यही कुरा दोहोरिन्छ है। अहिले त के भने हिजो बनी बनाऊ, हिजो कुनै गुट भए नि जे भए पनि नेताहरूको समझदारीमा मान्छेले टिकट पाएको थिए, त्यस आधारमा बन्या समीकरण थियो वा शक्ति थियो। अब यो त भत्किने भयो नि त, विभाजन भयो भने। जब भत्किन्छ, भत्केपछि त जनताद्वारा नयाँ शक्ति निर्माण हुन्छ के। राजनीतिक दलहरू आफै शक्ति होइनन्, यो कुरा फाइनल हो नि। राजनीतिक दलहरू आफै शक्ति होइनन्। सिद्धान्तलाई जब जनताले अनुमोदित गर्छ त्यसपछि त्यो भौतिक शक्तिमा रूपान्तरित हुन्छ। त्योभन्दा अनि पार्टी त्यहाँबाट देखिन्छ, पार्टीको रूप देखिन्छ, शक्ति देखिन्छ, तर पार्टीहरू आफै शक्ति होइन। अब जब जनताले इलेक्सनमा नयाँ म्यान्डेट दिएर नयाँ शक्ति निर्माण गर्दछन् र यति खुला सोसाइटीमा, यो त कुनै तानाशाही कम्युनिस्ट पार्टी, एकदलीय कम्युनिस्ट पार्टीले चलाएको त होइन नेपालमा त, त्यो शासन त होइन। कम्युनिस्टहरूलाई जनताले बढ्ता मन पराएको अवस्था हो योगदानका कारणले, भूमिकाका कारणले। त्यो कुराको बारेमा आज समय छैन, छलफल नगरौँ, अर्को क्वेसन उठ्ला, अरूको थिएन भनेर त्यो अर्को पनि। तर यो चिजमा जब यो पार्टी फुटेपछि इलेक्सनमा जान्छ, त्यो इलेक्सनमा गइसकेपछि आउने जनमतले कुन पार्टीको के हैसियत, को कमजोर कि को बलियो, को लोकप्रिय भयङ्कर कि को खतम अलोकप्रिय, ध्वस्त नष्ट, त्यो सबै देखिन्छ। तर म एउटा कुरा बहुत विनम्रतापूर्वक भन्छु, माधव नेपाल कमरेडको नयाँ पार्टी चाहिँ चल्न सक्दैन, एमालेकै रूपमा एमालेकै नाममा चल्नै सक्दैन। अहिले पनि सूर्य चिन्ह पृष्ठभूमिमा राखेर देखाएको छु कि त्यही गर्न त पाउनुहुन्न भोलि पार्टी फुटाउनु भयो भने। सूर्य चिन्ह त उहाँको हुन्न नि त, त्यो त भुपु मायालुलाई सम्झाए जस्तो हुन्छ है, त्यही हुन्छ।
हस्
त्यसो भए चाहिँ उहाँको चल्दैन, शक्ति त पछि हेरौँला के हुन्छ भन्ने कुरा जनताले गर्ने फैसलामा अहिले धेरै प्रेडिक्सन नगरौँ, तर आफ्नै इतिहास हेर्नु कहाँ पुगिन्छ माधव नेपाललाई राम्ररी थाहा छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो।
अहिले प्रचण्डमा जाने हो, त्यति हो कुरा। प्रचण्डकरणको तीव्र यात्रा, छलनकारी यात्रामा उहाँको दौडाइ छ। अब यसमा जानु नै हुन्छ भने मेरो शुभकामना छ, त्यो यात्रामा अवरोध खडा नगरौँ भन्ने छ मेरो मान्यता।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा।
हस् हस्।
आज हामीले नेकपा एमालेको वर्तमान दशा र अबको दिशा यो विषयमा केन्द्रित रहेर संवाद गर्यौं। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।